धजे चियाबारीमा 16 प्रतिशतको दरले गरियो बोनस भुक्तान। आक्रोशित श्रमिकले विरोध प्रदर्शनमा गरे कारखाना घेराउ। अहिले स्थिति शान्तिपूर्ण।
Nagaland State Dear Puja Bumper 2024 lottery. पहिलो पुरस्कार 5 करोड ग्यारेन्टीड, 2.5 करोडको दुईवटा पुरस्कार। टिकट 500 रुपियाँ। ड्र 12 अक्टोबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर पूजा बम्पर 2023 मा 5 करोड विजेता राजपाल।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
लोहिया कम्पनीको स्वामित्वमा रहेको Chamong Group of Tea Garden अधीनस्थ धजे चियाबारीमा 16 प्रतिशतको दरले बोनस भुक्तान गरिएपछि स्थिति तनावपूर्ण बन्यो। आक्रोशित बनेका चियाबारी श्रमिकवर्ग चिया कारखाना परिसरमा एकत्रित बनेर विरोध प्रदर्शन गरे। श्रमिक संगठनका प्रतिनिधिको उपस्थितिमा स्थिति सामान्य बन्यो। यसबारे थप जान्न चाहँदा चिया श्रमिक तारा छेत्री तथा प्रबन्धक गोपाल शर्माले यसरी बताएका छन्।
तपाईँको नाम भनिदिनुहोस् त अलिकति।
मेरो नाम तारा छेत्री, होप डिभिजन।
सुन्नुहोस् न, यो 16%को दरले धजे चियाबारीमा बोनस भुक्तान गरियो है, बचत खातामा तपाईँहरूको बोनस पस्यो है, र यही कुरालाई लिएर चाहिँ विरोध जनाउनुको लागि आज पनि धजे चियाबारीको कारखानामा यहाँनिर एउटा धरना प्रदर्शन गर्ने अभियान सुरु भयो होइन।
हजुर,
र यहाँ ट्रेड युनियनको लिडरहरू पनि तपाईँहरूको सहयोगको निम्ति यहाँनिर उपस्थित छन् र तपाईँहरू चाहिँ के भन्नु चाहनुहुन्छ यो 16%को दरले भुक्तान गरिएको बोनसलाई लिएर चाहिँ?
सर्वप्रथम त तपाईँलाई नमस्कार है। आज यसरी हाम्रो माझमा आएर तपाईँले हामीलाई सपोर्ट गरिदिनु भयो, हाम्रो आवाजहरू बाहिर लगिदिनुको लागि तपाईँले सपोर्ट गरिदिएकोमा हामी तपाईँप्रति कृतज्ञता व्यक्त गर्दछौँ हामी धजे टी गार्डनबाट है। मेरो नाम तारा छेत्री, होप डिभिजन। अन्त यसमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ हिजो हामीले यहाँ जुन गेट मिटिङ गरेर गयौँ, गइसके बादमा चाहिँ हामीलाई 20% नै बोनस चाहिन्छ भनेर हामीले चारैपट्टि धरना बसिरहेको छौँ। हामी धजे कमानमा पनि बस्यौँ, तर हामी जस्तो घर पुग्यौँ त्यस्तै यहाँ चाहिँ गभर्मेन्टले एउटा नोटिफिकेसन जारी गर्यो भन्ने बित्तिकै हाम्रो धजे कमानमा चाहिँ भटाभट म्यासेज आयो कि हाम्रो 16%ले बोनस पास भयो भनेर। त्यसमा हामी असन्तुष्ट भयौँ। असन्तुष्ट हुनुको कारण के छ भन्दाखेरि चाहिँ आज नागरीमा पसेको छैन, एउटै कम्पनी लुयाको चामुङमा पसेको छैन। सबैभन्दा फर्स्टमा चाहिँ किन आज धजेमा पस्दैछ भनेर चाहिँ आज हामी आक्रोशित भएर यो कुरा बुझ्नुको लागि चाहिँ हामी यहाँ म्यानेजर पक्षसम्म आयौँ। आएर पनि अहिले हामी 3-4 जना प्रतिनिधिहरू अनि ट्रेड युनियनको 3-4 पार्टीको ट्रेडहरू लगेर हामीले म्यानेजर पक्षमा कुरा राख्यौँ। कुरा राख्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मेरो श्रमिकहरूले चाहिँ अब पूजा आइसक्यो होइन, छिटोभन्दा छिटो चाहिँ उयो पाओस् भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ अब बोनस हालिदिएको, मैले नराम्रो सोचेर हालिदिएको होइन। अब ठिकै छ, तपाईँहरूको पार्टीको अब 8वटा ट्रेडले आज महार्याली गर्दैछ। आज त्यो र्यालीपछि एउटा मिटिङ छ उहाँहरूको, त्यो मिटिङ सकेर जुन निर्णय गर्छ त्यसकै आधारमा चाहिँ अब 4% पास भयो भनेदेखि धजे नै म फर्स्ट हालिदिन्छु होइन, 4% पास भएन भनेदेखि अब तपाईँहरूको आन्दोलन जारी राख्नुहोस्, यसमा म पनि सहयोग पुऱ्याउँछु भनेर चाहिँ उहाँले हामीलाई वचन दिनुभयो। यस्तै धेरै कुरामा हामी असन्तुष्ट भएको विषयमा हामीले धेरैवटा विषयमा अहिले हजुर हजुर
अनि अब पूजा आइसक्यो है, दसैँ लगभग भोलिदेखि नवरात्र सुरु छ होइन। भुक्तान अब बोनस चिया कमानमा कार्यरत जति पनि श्रमिक वर्ग छन् उहाँहरूको एउटा आधार भनेकै बोनस हो दसैँ मान्ने है, र पारिवारिक कतिवटा डिमान्डहरू पनि होला होइन, व्यवस्थापन गर्नुपर्ने होला।
हजुर हजुर
र तपाईँहरू चाहिँ यो बचत खातामा आइसकेको पैसा निकाल्ने पक्षमा हुनुहुन्छ कि ननिकाल्ने पक्षमा हुनुहुन्छ?
हामी चाहिँ अहिले यो पैसा चाहिँ निकालेर नचलाउने सल्लाहमा छौँ, किनभने सम्पूर्ण बगानमा 16%ले पस्यो र उहाँहरू सम्पूर्ण बगानको श्रमिकहरू 16%मा सेटिस हुनुहुन्छ भने हामी धजे बगानको श्रमिकहरूले हामी निकाल्ने, यदि उहाँहरू कसैकोमा पनि खातामा पैसा पसेको छैन र 16भन्दा घटी बढी पस्छ भनेदेखि हामी चाहिँ त्यसमा ननिकाल्ने, अहिले चाहिँ त्यही निर्णय गरेको छौँ। हामी त्यो पैसा चाहिँ निकालेर नचलाउने, किनभने हाम्रो धजेमा मात्रै फर्स्ट पसिरहेछ भनेर चाहिँ आज हामीले यो उयो गरिरहेछौँ, धरना गरिरहेछौँ।
तपाईँको शुभ नाम अलिकति भनिदिनुहोस्।
मेरो नाम गोपाल शर्मा, म म्यानेजर धजिया टी स्टेट।
अनि यो 16%को दरले धजे चियाबारीमा चाहिँ बोनस भुक्तान गरियो है, बचत खातामा बोनस हाल्ने काम भयो, जबकि यहाँनिर श्रमिक युनियनहरूले र श्रमिक वर्गले ट्रेड युनियनहरूले आन्दोलन मचाइरहेको छन्। तल श्रमिक भवन डाकापुर सिलगढीमा पनि 8वटा ट्रेड युनियनको संयुक्त पहलमा त्रिपक्षीय सभाहरू भइरहेको छ है। यस्तो स्थितिमा चाहिँ 16%को दरले बोनस धजे चियाबारी लोहिया कम्पनी अधीनस्थ रहेको यो चामङ नागरी फार्म र धजे चियाबारीको मध्येमा यो धजे चियाबारीमा चाहिँ भुक्तान गरियो। यो विषयमा चाहिँ के भन्नु चाहनुहुन्छ, अलिकति स्पष्टीकरण दिनुहोस् सर यसलाई।
हामीलाई चाहिँ हिजो 1-1:30 बजीसम्म, 1-1:30 बजी यो गभर्मेन्टको नोटिफिकेसन पायो हामीले।
हजुर
यो गभर्मेन्टको नोटिफिकेसन अनुसार हामीले चाहिँ हिजो नै तपाईँको 16% हाम्रो वर्करको अकाउन्टमा चाहिँ बोनसको पैसा हालिदियो।
हजुर
हामीले चाहिँ यसको लागि हालेको कि हामी यो चाहँदैनौँ कि हाम्रो वर्करलाई चाहिँ तपाईँको कुनै अप्ठ्यारो होस्, कुनै नराम्रो होस्, यिनीहरूलाई चाहिँ आफ्नो चाडबाड मनाउनको लागि चाहिँ यिनीहरूको हातमा पैसा होस् भनेर चाहिँ हामीले चाहिँ हिजो नै तत्काल तपाईँको 16% बोनस गभर्मेन्टको नोटिफिकेसन अनुसार हालिदियो। हाम्रो ग्रुपले चाहिँ तपाईँको हिजोदेखि नै यो पैसाहरू चाहिँ हाल्नु सुरु गरिराखेको छ। ब्यानकबनमा पैसा हिजो पस्यो, कुपसिरिङमा हिजो पैसा पस्यो, हाम्रो पस्यो र आज भोलिमा सबै हाम्रो ग्रुपकोले चाहिँ पैसा पाउँछ होला। हामीले चाहिँ श्रमिक हितमै यो कार्य गरेको, यसमा चाहिँ हाम्रो कुनै सम्झा अब यो पर्सेन्टेजहरूको कुरा छैन। गभर्मेन्ट नोटिफिकेसन अनुसार हामीले चाहिँ हाम्रो मान्छेको चाहिँ चाडबाड राम्रोसँग मनोस् भनेर चाहिँ हामीले यो बोनस हालेको।
यसमा श्रमिक वर्गको असन्तुष्टिप्रति चाहिँ तपाईँको कस्तो प्रतिक्रिया छ?
यिनीहरू चाहिँ अब के भइराखेको छ कि यसमा चाहिँ थुप्रैजना चाहिँ अब खुसी पनि भयो कि लु पैसा त आयो, अब यिनीहरूको डिमान्ड त त्यही हो कि हामीलाई चाहिँ 20% नै चाहियो, 20%भन्दा कम्ती हामी थाप्दैनौँ भनेर। तर हामीले पनि अब यो गभर्मेन्टको नोटिफिकेसन अनुसारै हामीले चाहिँ हालेको हो कि पैसा। हामीले चाहिँ अब सबैको भावनाको चाहिँ हामी कद्र गर्छौँ, तर अब हाम्रो पनि यो गभर्मेन्टको नोटिफिकेसन अनुसार चाहिँ हाल्ने हाम्रो कर्तव्य थियो। त त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ पैसा हाल्यो। मान्छेलाई चाहिँ कुनै अप्ठ्यारो नहोस्, यो चाडबाडको बेलामा चाहिँ मान्छेहरूको चाहिँ चाडबाड मनाउने एउटा पैसा होस् भनेर चाहिँ हामीले यो 16% हालेको।
अनि यो जुन चाहिँ एउटा महार्याली हुँदैछ आज दार्जिलिङमा है, यो कुरा अहिले मिलिहालेको छैन। 16% जुन चाहिँ छ यो फुल एन्ड फाइनल हो भन्ने नोटिफिकेसन गभर्मेन्टद्वारा जारी गरे पनि प्रत्येक चिया कमानको श्रमिक वर्ग चाहिँ यो माथि असन्तुष्ट भएर 20%कै एउटा माग भइरहेको छ है। र यो स्थितिलाई हेरेर भोलिको दिनमा 20%कै दरले चाहिँ एउटा डिमान्ड पुरा भयो भने त्यसपछि चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
त हामीले चाहिँ त्यही कुरा गरिराखेको छौँ कि अब यो गभर्मेन्टले नोटिफिकेसन जुन निकालेको छ कुनै न कुनै आधारमा निकालिराखेको छ र यसको बादमा चाहिँ अझै गभर्मेन्टले चाहिँ सम्झा 20%को नोटिफिकेसन निकाल्छ त सबभन्दा पहिले चाहिँ 4% हाल्ने हामी हुन्छ।
हजुर हजुर हजुर
त हामीले चाहिँ यो नराम्रोको लागि चाहिँ हालेको छैनौँ। हामीले चाहिँ दार्जिलिङमा चाहिँ सायद हुनसक्छ कि धजियाले नै फर्स्ट सबभन्दा पहिले चाहिँ यो 16% बोनस हालेको होला।
हो।
त त्यो हामीले चाहिँ श्रमिकको हितमै काम गरेको कि उसको हातमा चाहिँ पैसा होस् भनेर।
अनि वर्करलाई के भन्न चाहनुहुन्छ?
हामीले यो वर्करलाई चाहिँ म यही भन्छु कि हामीले चाहिँ तपाईँको पोजिटिभ थिङ्किङ लिएर चाहिँ एउटा सकारात्मक सोच लिएर यो 16% पैसा हालेको हो। यो चाहिँ होइन कि अरूले चाहिँ 20% पाउँदा तपाईँलाई चाहिँ खालि हामीले 16% मात्रै दिने रहेछौँ, यो कुरा एकदम छैन। र तपाईँहरूले चाहिँ भुल भ्रान्तिहरूमा चाहिँ नपर्नुहोस्। हामी एउटा सकारात्मक सोच लिएर चाहिँ हाम्रो ग्रुपको चाहिँ यही हो, हाम्रो मालिकको पनि हामीलाई चाहिँ यही भनाइ हो कि कसैलाई चाहिँ थिचामिचा नगर्नुहोस्, कसैको शोषण नगर्नुहोस्। त्यो अनुसार हामीले चाहिँ यो 16% गभर्मेन्टको नोटिफिकेसन अनुसार पैसा हालेको छौँ। यो तपाईँहरूले चाहिँ पोजिटिभ लिनुहोस्, आफ्नो चाडबाड खुसीसँग मनाउनुहोस्, राम्रोसँग मनाउनुहोस्। जुन डिसिजन फर्दर होला उसको लागि चाहिँ हामी रेडी छौँ, हामी पछि हट्ने छैनौँ।
हुन्छ, thank you.
धन्यवाद।
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit.
Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.